भनौँ न क्लबहरू भनौँ पार्टीहरू पनि देख्यौँ, उहाँहरूले गर्ने गतिविधिहरू पनि हामीले प्रत्यक्ष देखिराखेका छौँ। त्यसमध्येमा नि यो लिम्बुवान ब्रदरहुड क्लब आयो हैन। अब त्योभन्दा अलिक फरक ढङ्गले जाने हो कि पारा चाहिँ त्यही हो?
होइन, पहिला कुरा त के स्पष्ट गर्न चाहन्छु भने लिम्बुवान प्रश्न जोड्ने बित्तिकै स्वाभाविक यो पोलिटिकल इस्यु पनि हो। लिम्बुवान ब्रदरहुडले नेपालको संविधान, नेपालको सर्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सधैँ सम्मान गर्छ। संविधानले ग्यारेन्टी गरेको नेपालको संविधान 2072 असोज 3 गते जारी भएको संविधानमा के स्पष्ट उल्लेख छ भने जनताको सर्वोच्च अधिकार स्वायत्तता र स्वशासनको निम्ति स्वायत्तता र स्वशासनले आत्मसात गर्दै भन्ने शब्द परिसकेपछि स्वाभाविक लिम्बुवान स्वायत्ततामा आएको संविधानद्वारा ग्यारेन्टी गरेका अधिकारलाई स्थापित गर्नको निम्ति लिम्बुवान ब्रदरहुडले यो क्लबले विशेष भूमिका खेल्छ।
यो पार्टी नै हो?
नो, यहाँले के बुझ्नु पर्यो भने पार्टी र क्लब is different. Party भनेको चाहिँ कस्तो हुन्छ, आइडियोलोजिकली गाइडेड हुन्छ। जस्तो नेकपा एमालेको आइडियोलोजी के त? मार्क्सवाद, लेनिनवाद, माओवाद, it's combination. त्योबाट दाहिने बायाँ गर्नु सक्दैन उनीहरू। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाददेखि दाहिने बायाँ उनीहरूले जाने छुट हुँदैन। तर it's club, club भनेको चाहिँ विभिन्न सेक्टरमा रहेका बौद्धिक व्यक्तित्वहरूले आफ्नो विचारहरू आएर राख्न सक्ने छुट क्लबमा हुन्छ। That is why हामीले गरिराखेका छौँ र सबै विभिन्न पक्ष, विभिन्न सङ्घ संस्थामा रहेका आदरणीय व्यक्तित्वहरूलाई यो क्लबमा आफ्ना सल्लाह सुझाव दिन पनि हामी अपिल गर्छौँ। We are open for that.
यसको दायरा चाहिँ कत्रो हुन्छ?
It's unlimited. पहिचानको मामलामा, पहिचानको विषयमा, लिम्बुवान केन्द्रित मुभमेन्टमा, लिम्बुवानको बटम लाइनमा सहमत हुने सबै किसिमका व्यक्तित्वको निम्ति यो क्लब सधैँ ओपन रहेको कुरा पनि जान्न चाहन्छु।
अब तपाईँ एउटा लिम्बुवान ब्रदरहुडको क्लबको संयोजक हुनुहुन्छ। अहिले पूर्वमा एउटा प्रसिद्ध मुकुमलुङको नि आन्दोलन चर्किराखेको छ। त्यस्तै गरी यो कोशी पुनर्नामाङ्कन सङ्घर्ष समितिले नै आन्दोलन चर्काउने भनेर छलफल भइराखेको होला हैन। त्यसमा चाहिँ यो क्लबको के छ?
म स्वयं पनि मुकुमलुङ आन्दोलनमा, मुकुमलुङ बचाउ मुभमेन्टको एउटा महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण पात्रमध्ये म पनि एउटा हुँ। हामीले डे वानदेखि नै मुकुमलुङ एउटा विशेष गरेर लिम्बू समुदायको आस्थाको केन्द्रबिन्दु हो, त्यो हाम्रो मुन्दुमी सभ्यता हो। त्यहाँ विकासको नाउँमा जुन किसिमको सांस्कृतिक अतिक्रमण भइराखेको छ त्यसप्रति हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। विशेष गरेर लिम्बुवान ब्रदरहुड यसको गम्भीर आलोचना गर्छ। तत्काल मुन्दुमी सभ्यताले जस्ताको त्यस्तै छोडिनुपर्छ, विकासको नाउँमा विनाश हो भन्ने हामीले बुझेका छौँ। र साथसाथै नेपाल सरकारलाई के अपिल गर्न चाहन्छौँ त भन्दा तपाईँले मुकुमलुङलाई तीर्थस्थल बनाउन आँट्नु भएको हो कि पर्यटक स्थल बनाउन आँट्नु भएको हो? यो चाहिँ नेपाल सरकार राज्यले एन्सर दिनुपर्ने हुन्छ। यदि तीर्थस्थलको रूपमा राख्ने हो भनेदेखि त्यो एज it is गर्नुपर्छ, त्यसको विशेषता नै त्यो हो, प्राकृतिक गिफ्टेड हो त्यो, त्यो एज it is राख्दाखेरि मच बेटर। यदि व्यापारीकरण गरिन्छ र त्यसलाई मुन्दुमी स्थलबाट यदि तपाईँले त्यसलाई पर्यटक स्थल बनाउनुहुन्छ भने डेफिनेटली पनि त्यहाँ अब्जेक्सन भइ नै राख्छ। किनकि मुन्दुमी स्थल हुनु र पर्यटक स्थल हुनु is huge different, धेरै फरक कुरा हो। किनभने तीर्थस्थलले अध्यात्मको कुरा गर्छ, त्यसले विशेष गरी धर्म कर्मको कुरा गर्छ, त्यसले आत्मा शान्तिको कुरा गर्छ भने पर्यटन स्थलले चाहिँ एउटा विकृति ल्याउने, त्यसले चाहिँ एक किसिमको धेरै देशमा भइसकेको कुराहरू, एक किसिमको यौनको कुरा पनि हुन्छ त्यसमा, वेश्यावृत्तिको कुरा आउँछ त्यसमा। त्यसले गर्दाखेरि पवित्र स्थललाई चाहिँ एज it is राख्नुपर्छ भन्ने कुरा हाम्रो लिम्बुवान ब्रदरहुडको स्पष्ट धारणा रहेको छ।
यसमा तपाईँहरूको निरन्तर सहयोग भूमिका रहन्छ
100%।
अब त्यसै गरी हाम्रो प्रेमदीप सर हुनुहुन्छ, किरात-लिम्बुवान प्रदेश नामाङ्कनका अध्यक्ष। प्रेमजी, अब तपाईँको त पार्टी नै हो हैन?
हजुर नमस्कार सर। पार्टी होइन, हामी एउटा अभियानकर्ताहरू हौँ।
पार्टी होइन, अभियानकर्ता हैन।
यो अभियान।
यो धेरै सङ्घ संस्थाले प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन गर्नुपर्छ भनेर सङ्घर्ष धेरै गर्नुभयो। हाम्रो एकजना लाज्याङ सुवाबाले नि शहादत प्राप्त गर्नुभयो, अन्य धेरै अङ्गभङ्ग हुनुभयो। यसमा तपाईँहरूले अथवा तपाईँले अथवा तपाईँको समूहले कसरी यसलाई चाहिँ हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ?
धन्यवाद छ। सर्वप्रथम त अब हाम्रो एउटा अभियान हो। हामी चाहिँ तपाईँको यो प्रदेश नम्बर 1 मा सुरुवातदेखि नै यो कोशी प्रदेश नामाकरण हुन पूर्वै, नाम राख्न पूर्व नै हाम्रो यो अभियानको जन्म भएको थियो। 2079 साल माघ 27 गते हाम्रो किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानको गठन भएको थियो। यसको लक्ष्य र उद्देश्य भन्ने चाहिँ प्रश्न थियो। प्रदेश नम्बर 1 मा लिम्बुवान र खम्बुवानको ऐतिहासिक पृष्ठभूमि र शासकको भूगोल रहेको थियो र छ। तर खम्बुवानका जनताले चाहिँ त्यहाँ चाहिँ किराँत हुनुपर्छ भन्ने तपाईँको बढी माग रह्यो। विभिन्न सङ्घ संस्था सङ्गठन पार्टी घटक त्यहाँका जनताले चाहिँ तपाईँको किराँत हुनुपर्छ भन्ने माग रह्यो। अब यता लिम्बुवानको आन्दोलन चाहिँ फेरि 250 वर्षदेखि निरन्तर चलिरहेको छ, विद्रोह क्रान्तिहरू आन्दोलन द्वन्द्व भइरहेको छ। त्यो सवालमा हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि प्रदेश नम्बर 1 को सवालमा चाहिँ अब हामी मिलेर जानुपर्छ, मिलाएर लानुपर्छ र मिलेर मिलाएर लानुको लागि किराँत मात्रै माग्ने र लिम्बुवान मात्रै हुनुपर्छ भन्ने अब मिल्नुपर्छ। त्यसरी मिलाएर लाँदाखेरि चाहिँ के हुनुपर्छ, एउटै दिगमा किरात-लिम्बुवान प्रदेश हुनुपर्छ। कोशी खारेज गरौँ, किरात-लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भनेर प्रष्ट लाइनसहित हामी चाहिँ डे वानदेखि नै हामी चाहिँ आन्दोलनमा छौँ। त्यसैले गर्दा अहिले जो तपाईँको पछिल्लोचोटि आन्दोलन गर्ने क्रममा पछिल्लो तपाईँको हुँदै जाँदाखेरि जो लाजेहाङ हाम्रो शहीद हुनुभयो, लाजेहाङ शहीद मलाई लाग्छ किरात-लिम्बुवान प्रदेश नामाङ्कनको लागि भएको हो भन्ने हाम्रो बुझाइरहेको छ। र जो आन्दोलन घाइतेहरू हुनुभएको छ उहाँहरूको योगदान किरात-लिम्बुवान प्रदेश नै हुनुपर्छ भन्ने हो भन्ने हाम्रो लागेको छ। किन भन्दाखेरि उहाँहरूको योगदान चाहिँ कुनै तपाईँको व्यक्ति र कुनै पनि झुन्ड अथवा पार्टी समूहहरूको लागि थिएन, त्यो चाहिँ प्रदेश नामाङ्कनको सवाल हो। कोशी खारेज गरौँ र के नाम राख्ने भन्ने सवालमा चाहिँ तत्त अहिले पनि तपाईँको आन्दोलनकारी मित्रहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अस्पष्ट हुनुहुन्छ। उहाँले चाहिँ जनताहरूलाई अहिलेसम्म अल्मलाइरहनु भएको छ। अहिले पनि उहाँहरूको तपाईँको प्रष्ट उद्देश्य र लक्ष्य छैन। बिना हकमा अनाहकमा मृत्युवरण गराइरहनु भएको छ, अङ्गभङ्ग बनाइरहनु भएको छ, धन सम्पत्तिको क्षति गराइरहनु भएको छ भन्ने हाम्रो निष्कर्ष र ठहरसहित हामीले देवानबाटै त्यो हुनेछ र त्यसै गराउँछन् र नेताहरूले थकाउँछन् गलाउँछन् भन्ने हामीलाई लागेर हामी चाहिँ सुरुदेखि नै त्यो अहिले जो जो प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति पहिचानवादी मोर्चाका साथीहरूसँग हाम्रो अलिकति तालमेल नमिलेको कुरा यो पनि हो। हामी चाहिँ प्रष्ट किरात-लिम्बुवान प्रदेश हुनुपर्छ भनेर गयौँ, प्रष्ट कोशी खारेज गरौँ, किरात-लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भनेर गयौँ। उहाँहरूलाई चाहिँ सरकारले 3-3 पटक वार्तामा बोलाउनु भयो, वार्तामा साझा नाम प्रस्ताव लिएर आउनुहोस् न भन्नुहुन्छ, तर एउटा पनि नाम उहाँहरूले प्रस्ताव गर्न सक्नु भएको छैन। त्यसो हुँदाखेरि के हो, जनता त अलमल भयो नि त, धनजनको क्षति भयो नि त, अङ्गभङ्ग घाइते अपाङ्गहरू बढे नि त। त्यति मात्रै होइन नि त, उहाँहरूले त तपाईँको त्यो दोस्रो पटकको वार्तामा सरकारसँग वार्तामा त उनीहरूले हस्ताक्षर गरेर आयो नि त्यहाँ आन्दोलनकारी साथीहरूले। त्यसैले गर्दा हाम्रो यसमा आपत्ति छ र हामी चाहिँ प्रष्टमा चाहन्छौँ, हामी चाहिँ प्रष्ट हुने किसिमको आन्दोलनमा हामी जान चाहन्छौँ। त्यसैले प्रदेश नम्बर 1 को सवालमा हामीले उठाएको मुद्दा भनेको किरात-लिम्बुवान प्रदेश नामाङ्कन गरौँ, नामाकरण नहुँदाखेरि नामाकरण गरेर जाउँ र किरात-लिम्बुवान प्रदेशभित्र तपाईँको संविधानले व्यवस्था गरे अनुसार जम्मा तपाईँ 26वटा स्वायत्त क्षेत्र संरक्षित क्षेत्रहरूको व्यवस्थापन गरेको छ, विशेष क्षेत्रहरूको व्यवस्थापन गरेको छ। सो अनुसार किरात-लिम्बुवान प्रदेशभित्र शेर्पालुङ स्वायत्त क्षेत्र हुनेछ, कोचिला स्वायत्त क्षेत्र हुनेछ, धिमाल स्वायत्त क्षेत्र हुनेछ, लगायतका स्वशासित क्षेत्रहरू हुनेछन् भनेर हामी प्रष्ट किटान एउटा आउटलाइन रूपरेखा नै कोरेर हामी चाहिँ आन्दोलनमा छौँ। म यो राख्न चाहन्छु।
प्रेमजी, अब सबै पहिचानवादीलाई एक ठाउँमा ल्याउने भनेर त भन्नुभयो, तर गएको चुनाव सुभाष नेम्बाङको स्वर्गारोहण पश्चात निर्वाचन भएको थियो। लगभग धेरै पहिचानवादीहरू एक ठाउँमा आए डकेन्द्र सिंहकोमा, तपाईँ पनि हुनुहुन्थ्यो, तर तपाईँ पछि चाहिँ आफै उम्मेदवार भएर उठ्नुभयो नि। यसले गर्दा पहिचानवादीहरू सबै एक ठाउँमा हुन्छन् भन्ने के छ?
अब यस्तो मुद्दाले हुनुपर्छ क्या, जस्तै मुद्दा चाहिँ ठुलो कुरा हुँदो रहेछ। हामीले चाहिँ प्रदेश नम्बर 1 को सवालमा के नाम राख्ने, के नामाकरण गर्ने भन्नेमा हामी चाहिँ प्रश्न छौँ। हाम्रो अभियान चाहिँ प्रश्न छ, नामैमा प्रश्न छ, किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियान भनेर प्रश्न छ सुरुदेखि नै। तर जो साथीहरू पहिचानको नाममा आन्दोलन गर्ने आन्दोलनकारी साथीहरू, जो चुनाव लड्ने साथीहरू चाहिँ प्रश्न छैनन्। त्यही भएर त अहिलेसम्म उहाँहरू चाहिँ के हुन्छ अल्मलाइरहनु भएको छ नि त। र फेरि उहाँहरू के छन् भन्दाखेरि दोहोरो तेह्रो चरित्रका मित्रहरू हुनुहुन्छ। एकात्मकवादी पार्टी जसले तपाईँको हाम्रो पहिचान मिचेर कोशी प्रदेश राख्यो, त्यही पार्टीको सदस्यता पनि बोक्ने, पार्टी मेम्बर पनि नछोड्ने, अनि फेरि पहिचानवादी हो भनेर आन्दोलन पनि गरी टोपल्ने। तर प्रदेशको नाम चाहिँ के राख्छौँ भन्दाखेरि अहिले बोल्नु हुँदैन, अहिले भन्नु हुँदैन भनेर फेरि जनतालाई अल्मल्याउने भयो क्या। त्यसो गर्दाखेरि उहाँहरू चाहिँ दोहोरो तेह्रो चरित्रको भएकोले जनताले उहाँहरूलाई विश्वास गर्दैनन् र गर्ने छैनन्, प्रष्ट हामी चाहिँ भनेको छौँ। त्यसैले अब एक हुनुपर्छ। जस्तै आज लिम्बुवान ब्रदरहुड क्लबलाई हामीले साथ, सहयोग, समर्थन र सहजीकरण गरेका छौँ र हाम्रो समर्थन छ उहाँहरूलाई। अब लिम्बुवानले लिम्बुवान स्वायत्तताको लागि छरेर रहेका जति पनि पार्टीहरू छन् तिनीहरू एउटै उमा ल्याउनुपर्छ भन्ने उहाँ जुन यो क्लबको एउटा ऊ छ, दायरा छ, सबै नेताहरू अब एक ठाउँ आउनुपर्छ भन्ने हो नि त। यदि लिम्बुवान स्वायत्तता चाहेको हो भने एक ठाउँ पनि नआउने, अनि तपाईँको एकता पनि नहुने, एक भएर पनि नलड्ने, अनि आफ्नो आफ्नो लड्ने, अनि लिम्बुवानको जनतालाई उही तपाईँको फेरि नि माई खाने होइन, एउटा भाँडोको रूपमा मात्रै विकास गर्ने, चन्दा माग्ने, फेरि तपाईँको भ्रष्टाचार गर्ने, अनैतिक क्रियाकलापहरू गरेर हिँड्ने मात्रै गरे। त्यसो हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि अब त्यो कुरा रोकिनुपर्छ भनेर हामीले उहाँहरूलाई समर्थन दियौँ। त्यसो हुँदाखेरि आज लिम्बुवान ब्रदरहुड क्लबको जन्म भयो। त्यस्तै म तपाईँलाई मार्फत के जानकारी गराउन चाहन्छु भने अब त्यसै गरी देशैभरि जो जो तपाईँको पहिचानको नाममा विभक्त भएर यत्रतत्र छरेर रहेका पार्टीहरू देशैभरि छन्, तर विभिन्न खेमामा छन्, टुट फुट गुट उपगुटमा विभक्त भएका छन्, तर लक्ष्य हासिल गर्न सकेका छैनन्। त्यसै गरी हामीले अब यहाँ जसरी लिम्बुवानमा आज लिम्बुवान ब्रदरहुड क्लबको गठन भयो, स्थापना भयो, त्यस्तै तपाईँको अब छिट्टै नै Kirat brotherhood club, Tamang Saling brotherhood club, Newah brotherhood club, Tamuwan brotherhood club, Magarat brotherhood club, Khasang brotherhood club, Tharuhat brotherhood club लगायतको उत्पीडित समुदायहरू जो पहिचान चाहनुहुन्छ र जो विचारले एकदमै नजिक हुनुहुन्छ तर सिद्धान्तले उहाँलाई विभक्त गरेका छन्, पार्टीले चाहिँ विभक्त गरेका छन्, ती सबै पार्टीभन्दा माथि उठेर आफ्नो लक्ष्य र स्वायत्तता प्राप्तिको आन्दोलन, पहिचान प्राप्तिको आन्दोलन चाहिँ निष्कर्षमा पुर्याउन, ठोस निष्कर्षमा पुर्याउनको लागि यो क्लबहरूले के गर्नेछन्, अहम भूमिका निर्वाह गर्नेछन्, जसको माध्यममा यो क्लबमा आउन त कुनै पार्टीमा आबद्ध भएका र लक्ष्य र उद्देश्य बुझेका साथीहरूले त यसले त असर गर्दैन, सहज गर्ने हो नि त। जस्तै अब यो लिम्बुवान ब्रदरहुड क्लबमा चाहिँ लिम्बुवान चाहने जाति, लिम्बुवानको शुभचिन्तक, समुदाय, सङ्घ संस्था, पार्टी, यहाँ रहेका सङ्घ संस्था सबै आउन सक्ने भयो नि त। त्यस्तै तपाईँको उता पनि हुने भयो। तर फेरि नै म भन्न चाहन्छु, हाम्रो किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानको चाहिँ सुरुदेखि नै प्रश्न भएको कारणले गर्दाखेरि कोशी खारेज गरौँ, किरात-लिम्बुवान प्रदेश नामाकरण गरौँ, यो अभियान चाहिँ एकदम प्रष्ट हामीले चाहिँ भन्दै गएका छौँ नि त। त्यसले गर्दा यो कुरा राख्न चाहन्छु। र हामी आन्दोलनमा गयौँ, गएको हो, लडेको हो, र निर्वाचनमा हामी गयौँ, तपाईँले भन्नुभयो निर्वाचनमा गयौँ, तर हामीले भन्यौँ नि त तपाईँहरूको मुद्दा चाहिँ के, पहिचान, पहिचान कस्तो पहिचान तपाईँलाई चाहिएको? जस्तै म एउटा सामान्य हो, सवारी साधनमा चढ्ने भन्नुभयो निर्णय चाहिँ, तर सवारी साधन भनेको त मोटर बाइक पनि हो, रिक्सा पनि हो, टेम्पो पनि हो, बस पनि हो, हवाईजहाज पनि हो, तर कुन चाहिँ चढ्ने भनेर त फिक्स हुनु पर्यो नि त। त्यस्तै पहिचानवादी मोर्चा र तपाईँको यहाँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कनका मित्रहरूले चाहिँ अल्मलाइरहनु भएको छ, खालि पहिचानवादी एक हो, पहिचानवादी एक हो, पहिचानवादी एक हुने, तर के लक्ष्य प्राप्त गर्ने, के हासिल गर्ने, नामसम्म प्रस्तुत गर्न सकेन नि त। त्यसो हुँदाखेरि हामीले त्यतिखेर के भनेको भने किरात-लिम्बुवान प्रदेश भनिदिनुहोस् न त ल, हामी तपाईँहरूलाई स्वीकार गर्छौँ, तपाईँहरूलाई नै हामी साथ सहयोग समर्थन दिन्छौँ, तर हाम्रो एजेन्डा प्रदेश नम्बर 1 को सवालमा त्यत्रो अङ्गभङ्ग भयो, गोली खाइयो, आन्दोलन भयो, शहादत प्राप्त भइसकेको छ, शहीदहरू भइसकेको, घाइतेहरू छन्, जेल नेल छ, झुटो मुद्दामा अहिले पनि आशिष साम्बा लिम्बू अहिले पनि तपाईँको जेलमै हुनुहुन्छ। यत्रो भइसक्दाखेरि तपाईँहरूले एउटा नाम प्रस्ताव गर्न नसक्नुको कारण चाहिँ के छ भन्दा त षड्यन्त्र छ। किन किराँत राई यायोखा जति जम्मै एमाले, किराँत याक्थुङ चुम्लुङ जति जसपा र कङ्ग्रेस, पार्टीको सदस्यता नछोड्ने नत्याग्ने, अनि यता पहिचानवादी मोर्चामा भन्ने, अनि जनजाति आदिवासी महासङ्घको ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस, अनि पार्टी पनि नछोड्ने, दबाब पनि नदिने, अनि यता फेरि तपाईँको के पहिचान आन्दोलन गरी टोकल, यो दोहोरो तिहोरो चरित्र भयो, यसले जनता मार्न पर्यो भनेर हामीले सुरुदेखि नै प्रष्ट भनेको कारणले गर्दाखेरि हामीले त्यतिखेर के भन्नु भने हाम्रो मुद्दा तपाईँले बोक्न चाहनुहुन्छ बोकिदिनुहोस् न, अथवा एउटा एजेन्डा त बनाइदिनुहोस्, एउटा नम्बरमा किरात-लिम्बुवान प्रदेश नामाङ्कनको सवालमा हामी सकारात्मक छौँ भनेर उठाइदिनुहोस् न त ल, हामी तपाईँलाई समर्थन गर्छौँ भन्दा त्यो पनि नगर्ने, अथवा तपाईँहरू सबै मिलेर मलाई सहयोग गर्नुहोस्, हाम्रो यो अभियानलाई सहयोग गर्नुहोस्, उहाँले त्यो पनि नगर्नुहुने भनेपछि फेरि जनताले त अलमल भयो नि त, दुःख भयो नि त। उहाँ त्यत्रो 65 घटक लागेर एउटा निर्वाचन क्षेत्रमा केन्द्रित भएर त जित्नुपर्ने हो नि त, किन जितेन त भन्दाखेरि उहाँहरूको मुद्दा प्रश्न थिएन क्या, बुझ्नु भएन? प्रश्न र अस्पष्ट मुद्दामा अब जनता त्यति धेरै जनताले तपाईँको साथ दिँदैन। प्रश्न मुद्दा थियो भने do and die हुन्छ, जस्तै हामी त किरात-लिम्बुवान प्रदेश नामाङ्कनको लागि 14 जिल्लाको हकमा प्रदेश नम्बर 1 मा 14 जिल्ला छ, 14 जिल्लामा दुईटा ऐतिहासिक पृष्ठभूमि शासकीय भूगोल छ, एउटा खम्बुवान भन्छ, खम्बुवानको जनताले किराँत मान्छ, यता लिम्बुवानले लिम्बुवान मान्छ। किराँत र लिम्बुवानलाई मिलाएर किरात-लिम्बुवान प्रदेश बनाएर जाउँ, प्रष्ट नामाकरण गरेर जाउँ भन्ने छौँ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि पहिचानवादीहरूको एकता हुन्छ, उत्पीडित समुदायको एकता हुन्छ, जसले हजारौँ गोली खान पनि एउटा लक्ष्यमा मजा आउँछ। जस्तै किरात-लिम्बुवान प्रदेश भन्दा भन्दै हामीलाई हजार गोली लाग्न सक्छ, किरात-लिम्बुवान प्रदेश हुनुपर्छ भन्दा भन्दै हामी शहीद हुन सक्छौँ, किरात-लिम्बुवान प्रदेश हुनुपर्छ भन्दा हामी अङ्गभङ्ग घाइते जेलले भोग्न सक्छौँ। त्यो हामीसँग तागत छ क्या, त्यो नाममा त्यो दम छ। तर साथीहरूले त्यो त स्वीकार गर्नु भएन नि त। त्यसैले गर्दा अहिलेसम्म हाम्रो तालमेल मिलिरहेको छैन र अहिले तपाईँको साथीहरूले यो आन्दोलन पनि घोषणा गरेको छ भन्ने सुनिँदैछ र हाम्रो प्रश्न यो कुराहरू
प्रेमजी, जस्तो 65वटा जुन सङ्गठनहरू एक भएर चुनावमा लडे, उहाँहरू पहिचानको अथवा नामको बारेमा प्रश्न भएनन् भन्नुभयो।
घटक
तपाईँहरू त प्रश्नै हुनुहुन्थ्यो, तर तपाईँले हार्नुको कारण चाहिँ के हो त?
प्रश्न सुरुदेखि नै प्रश्न
जनताले नबुझेको हो?
सबैले के भन्यो, यस्तो भयो, त्यहाँका जनताहरूमा चाहिँ के किसिमको एउटा भ्रम रह्यो भने सबै पहिचानवादी जुन पहिचानको नाममा पहिचानवादी मोर्चा अथवा पहिचानको नाममा पहिचानवादीहरूले चाहिँ त्यहाँ भोट हाल्दा चाहिँ किरात-लिम्बुवान आउँछ होला भन्ने सोचेको थिए होला भन्ने मलाई लाग्छ। तर त्यहाँ के थिएन भन्दाखेरि उनीहरूको पुनः नामाङ्कनको सवालमा, नामाङ्कनको सवालमा चाहिँ उहाँहरूले एजेन्डै थिएन क्या, त्यो चाहिँ उहाँहरूले लुप्त राख्नुभएको थियो। बहुपहिचान, जस्तै अहिले तपाईँ पार्टीहरूले बहुपहिचानको नाममा अव्यक्त राखेका छन् नि त, बहुपहिचान चाहिँ भन्ने तर कस्तो बहुपहिचान भन्दाखेरि भन्नु हुँदैन भन्ने खालको क्या। तर हाम्रो सुरुदेखि नै क्लियर थियो। त्यसो हुँदाखेरि जनताले तपाईँ के भन्दाखेरि त्यहाँ एउटा फेरि हुइम पनि मचाइयो, त्यहाँ फेरि हर्क साम्पाङजी जानु होइन स्वतन्त्र, म भन्छु हर्क साम्पाङ चाहिँ हारेको हो जस्तो लाग्छ क्या अहिले। किन भन्दाखेरि हर्क साम्पाङको नाममै त्यो सबै जनताहरूले गोलबद्ध भए र त्यहाँ साथीहरू तपाईँको त्यहाँ गएर पहिचानको नाममा जे जति भोट हाले हाले, तर सम्पूर्ण 65 घटक लागेर त जित्नुपर्ने हो नि त, एक ठाउँ त जित्नु पर्यो नि त। फेरि उहाँलाई संसारभरबाट सहयोग गरेको हो नि त, मलाई त कसैले सहयोग गरेको होइन, किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानलाई त कसैले सहयोग गरेको होइन, हामी त आफ्नो बलबुतामा लडेको, किन हामी त मुद्दा बचाउनु थियो। हामीलाई के लाग्थ्यो भने यो नेताहरूले हाम्रो मुद्दा मार्छ, हाम्रो मुद्दालाई खतम बनाउँछ, सखाप पार्छ भन्ने हामीलाई सुरुदेखि नै थाहा थियो। किन त्यहाँ चाहिँ तपाईँको यी ठुला एकात्मकवादी पार्टीहरूको त्यहाँ षड्यन्त्र थियो, कन्सपिरेसी थियो होइन, त्यो हामीले थाहा पाएको थियौँ। त्यसैले हामी चाहिँ सट्ट तपाईँको यता हामी के गर्यौँ, किरात-लिम्बुवान प्रदेशको झन्डा सर र र र र र र र र र हल्लाएर लग्यो। किरात-लिम्बुवान प्रदेश हेर्नु है हो, किरात-लिम्बुवान प्रदेश। यता कोशी प्रदेशको विरुद्धमा किरात-लिम्बुवान प्रदेशको समानान्तर हैसियतमा किरात-लिम्बुवान प्रदेशको झन्डै बोकेर हिँड्ने त हामी मात्रै थियौँ नि त। त्यसैले गर्दा म के भन्न चाहन्छु भने जे जति तपाईँहरूले हामीलाई मत प्रदान गर्नुभयो त्यहाँका जनताहरूले सुझबुझ सहितको मतहरू दिनुभयो होला, तर धेरै जनतालाई अहिले के पछुतो रहेको छ, वास्तवमा प्रेमदीप थाम्सुहाङ लिम्बूले उठाएको किरात-लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने मुद्दा चाहिँ ठिक थिएछ, अरू चाहिँ जम्मै हुइम मात्रै थिएछ। हुइम चाहिँ तपाईँको लटक पटकको कुरा हो, त्यो जे पनि हुन सक्छ भनेर जनतालाई अहिले पछुताइरहेको अवस्था छ।
भनेपछि प्रेमजीले जित्नुहुन्न, अर्को जो सङ्गठित रूपमा अगाडि बढेकोले प्रश्न छैन भनेर अन्तत सङ्घीय जुन पहिचान विरोधीलाई नै भोट हाले।
यहाँ छैन, जनता अमल भयो, त्यो कुरा सही हो एक हदमा, तर अर्को हदमा चाहिँ के गर्नुपर्छ भने प्रेमदीप थाम्सुहाङ लिम्बू व्यक्तिले जित्ने होइन नि त, यो कुरा बुझेनन् क्या जनताले। त्यहाँको चेतनाको लेभल म अहिले पनि भन्छु, व्यक्ति होइन, किरात-लिम्बुवान प्रदेशले चाहिँ जित्नु पर्यो। किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानले जित्यो भने त्यहाँको जनताको सबैको शिर पहिचानको शिर उठ्थ्यो नि त, प्रष्ट हुन्थ्यो नि त, त्यो भएन नि त। त्यसले गर्दाखेरि तपाईँको व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित चाहिँ को को भए भन्ने कुराले चाहिँ त्यो अर्थ राख्यो। त्यसले हाम्रो मुद्दामा हामी हाम्रो लक्ष्यमा हामी प्रष्ट थियौँ। यो अहिले पनि तपाईँको यो जुन मोर्चा साथीहरू, यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन साथीहरू अहिले पनि अल्मलाइरहेको छ नि त। उनीहरू त तपाईँको देश विदेशबाट पनि चन्दा सङ्कलन गर्ने, फेरि पनि तपाईँको विभिन्न बाहनामा टाउको फुटाउने, अनि तपाईँको अङ्गभङ्ग बनाउने, फेरि शहीदको अर्को शहीद थपाउने होला, तर फेरि अनि पनि सरकारले वार्तामा बोलाउने होला, अनि सरकारसँग वार्ता गर्ने, अनि फेरि त्यही मोमो चिया चुस्की तातो चुस्की र मोमो पिलाउँदै पठाइदिने त होला नि, त्यही काम गर्नलाई मात्रै होला जस्तो लाग्छ।
प्रेमजी, थोरै अन्तिममा है, तपाईँले लगभग प्रश्न नै पारिसक्नुभयो। तपाईँ जो हुनुहुन्छ प्रष्ट रूपमा यो कोशी 1 नम्बर प्रदेशको नामाङ्कनमा प्रष्ट छु भन्नुभयो।
प्रश्न हुन्छ।
र अब यो जुन संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छन् र मङ्सिर 2 गते बृहत चाहिँ जनप्रदर्शन गर्ने भनेर अहिले सबै प्रचार प्रसार सबै ठाउँबाट जुटिराखेका छन्। अब भन्नुहोस्, यो आन्दोलनमा अथवा यो जनप्रदर्शनमा तपाईँको सहभागिता के रहन्छ कि रहन्न त?
धन्यवाद छ। प्रष्ट रूपमा यो मङ्सिर 2 गते जो अस्पष्ट रूपमा आन्दोलन गर्दैछ त्यो आन्दोलनमा किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानको समर्थन रहँदैन। हामी त्यो आन्दोलनमा जाँदैनौँ र यदि जानै पर्छ र समर्थन दिनै पर्छ भने पहिचानवादी मोर्चा र प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेशको नामको बारेमा प्रष्ट लिखित निर्णय किटानसहित आउनुपर्छ।
किटान गर्नु पर्यो।
जबसम्म प्रष्ट लिखित किटान जसरी हामी आयौँ त्यसरी उहाँहरू आउनुहुन्न तबसम्म हामी उहाँहरूलाई हाम्रो नैतिक समर्थन चाहिँ रहन्छ, तर हाम्रो भौतिक उपस्थिति चाहिँ हाम्रो हुँदैन र हामी त्यहाँ जाँदैनौँ। र अब हामी आफ्नै तरिकाले हामी तयारी गरिरहेका छौँ। हामीले पटक पटक भनेका छौँ किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानले विद्रोह गर्छ र हामी विद्रोह गर्छौँ। हामी त्यो लाइनमा छौँ, प्रष्ट भनेका छौँ। हामी उनीहरू जस्तो अल्मलिएर जनता अल्मल्याएर जनता गलाउने, थकाउने, अनि तपाईँको पुरा मराउने, आन्दोलनकारी घाइते बनाउने, अनि फेरि तपाईँको धनजनको क्षति गराउने, तर फेरि के एचिभमेन्ट गर्यो भन्दाखेरि जिरो उपलब्धि लिएर फर्किने पक्षमा छैनौँ अथवा कुटाइ मात्रै खाएर फर्किने पक्षमा चाहिँ हामी छैनौँ। त्यही भएर यो मङ्सिर 2 गते गर्ने जो पहिचानवादी मोर्चा अथवा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त समितिहरूले गर्ने आन्दोलनमा हाम्रो सहभागिता हुँदैन।
निमाजी के छ?
अब अन्तिमतिर छौँ, तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। जुन यसरी तपाईँहरू फेरि पनि पहिचानवादीहरूलाई एकमुष्ट लानको लागि भनेर ब्रदरहुड क्लबको गठन गर्नुभएको छ, तपाईँहरूले भनेअनुसार चाहिँ प्रदेश नम्बर 1 कोशी खारेजी सँगसँगै किरात-लिम्बुवान हुनुपर्छ भन्ने छ। अनि उता सङ्घर्ष समिति सङ्घर्षरत प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समितिले पहिला चाहिँ कोशी खारेजी अनि मात्र नाम दिन्छौँ भन्ने कुरा गर्छ। यही कुराको कारणले गर्दा तपाईँहरू एकता सम्भव छ त?
हो, त्यो त अल्मले आयो नि त। त्यो साथीहरूले जो आन्दोलन गर्छु भन्ने साथीले अल्मले आयो नि त।
त्यो अलगको कारणले गर्दाखेरि तपाईँहरू एकता हुन्छ भन्ने कतिको विश्वास हुन्छ?
त्यही भएर त हामीले यो ब्रदरहुड क्लबको कन्सेप्ट ल्यायौँ त। आज लिम्बुवान ब्रदरहुड क्लबको स्थापना भयो, अब किरात ब्रदरहुड क्लबको स्थापना हुन्छ। अनि तपाईँको फेरि तामाङ सालिङ, नेवा, मगरा, तमुवान, खसाङ, थरुवट यसरी नै ब्रदरहुड क्लबको गठन हुन्छ। जो सच्चा छन्, त्यहाँ कुनै पनि किसिमको सङ्क्रमण छैन, कतैद्वारा परिचालित छैनन्, पक्का ओतप्रोत छन्, सम्पूर्ण पहिचानवादी हो। ती सम्पूर्ण पहिचानवादीलाई समेटेर त्यो ब्रदरहुड क्लबमा हामी सङ्गठन गर्छौँ, सहजीकरण गर्छौँ, हामी सहजीकरण गर्दै जान्छौँ।
मध्यस्थकर्ताको रूपमा ब्रदरहुड क्लब गर्छ।
र त्यसमार्फत जस्तो तपाईँको लिम्बुवान चाहने छन्, किरात चाहने पनि छन्। अब प्रदेश नम्बर 1 को सवालमा त किरात-लिम्बुवान त हुनु पर्यो, मिल्नु त पर्यो नि। हो, त्यसरी हामी तपाईँको प्रश्न बनाउँदै लान्छौँ र हामी जो जसलाई तपाईँको यो स्वायत्तता र पहिचान र पक्का चाहिएको तिनीहरूलाई सङ्गठित गर्दै जान्छौँ। छुटी जाँदो रहेछ क्या त्यो, तपाईँको यो आन्दोलनमा छुटी गएको छ नि। जस्तै हामी किरात-लिम्बुवान प्रदेश चाहन्छौँ, उनीहरू के चाहन्छन् त बोल्दैनन् नि त, होइन? प्रश्न छुटिएन त, अल्मले आयो नि त। त्यसो हुने भएकोले हामी यो मार्गमा जान्छौँ र हाम्रो एकता हुनेछ र हामी सम्पूर्ण पहिचानवादीहरूको एकतामा यो ब्रदरहुड क्लबको स्थापना हुनेछ। ब्रदरहुड क्लबको स्थापना सँगसँगै हामी तपाईँको अगाडि बढ्छौँ र हामीले तपाईँलाई के भन्न जानकारी गराउन चाहन्छौँ भने किरात-लिम्बुवान प्रदेश नामाङ्कन अभियानले चाहिँ सम्पूर्ण पहिचानवादीहरूलाई एकताबद्ध गराउँदा पक्का सच्चा देशभक्त राष्ट्रवादी, हामी चाहिँ तपाईँको राष्ट्रवादी सङ्गठन हामी कुनै समयमा हामी तपाईँहरूलाई घोषणा गरेर जानकारी गराउँछौँ, गठन गरेको जानकारी गराउनेछौँ।
हुन्छ
र अन्तमा केही छुट रहलपल छ भने बताइदिनु होला।
हस्, धन्यवाद छ पत्रकार मित्रहरू। अब हामी यसरी लडिरहेको छौँ र तपाईँहरूको मिडिया मार्फत हामी सम्पूर्ण किरात-लिम्बुवान प्रदेश 14 जिल्लाका जम्मा 137वटा स्थानीय तहमा हामी पुग्न चाहन्छौँ र तपाईँहरूले हामीलाई यसरी साथ सहयोग समर्थन दिनुपर्छ। र किरात-लिम्बुवान प्रदेश भनेको कुनै जातीय होइन, यो कुनै साम्प्रदायिक होइन, यो भनेको तपाईँको अब यो कुनै तपाईँको एउटा विशेष तपाईँको ऊ पनि होइन है। यो चाहिँ खालि के हो भन्दाखेरि किराँत खम्बुवानका जनताले किराँत प्रदेश माग्नुभयो, सबै त्यहाँको चाहिँ जम्मै किराँत समिति गठन भए, किराँतका यायका लगायतले, यता लिम्बुवानकोले लिम्बुवान मागे। त्यसो हुँदाखेरि दुईटालाई मिलाएर हामी किरात-लिम्बुवान प्रदेश हुनुपर्छ। किरात-लिम्बुवान प्रदेशले चाहिँ के गर्छ भन्दाखेरि यो दुईटा तपाईँको भूगोल, इतिहास, सभ्यता र पहिचानहरूलाई अटुट जोड्छ र हामी सबैको मुक्ति मिल्छ र त्यो मार्गमा हामी जान सक्छौँ भनेर हामीले भनेका छौँ र यही लाइनबाट हामी अगाडि जान्छौँ र यो लक्ष्यमा पुग्नको लागि तपाईँहरूको अठोट साथ सहयोग समर्थनको हामी अपेक्षा गर्दछौँ।
हुन्छ, संयोजकजीको तर्फबाट के छ भने अन्तिममा भनिदिनु न हामी।
Thank you. त्यस्तो छ, लिम्बुवान ब्रदरहुड ले के निर्णय गरेको छ भने जति पनि यो कोशी नाम खारेजी सङ्घर्ष समितिका नेतृत्वजीहरू हुनुहुन्छ, हामी ड्यु रेस्पेक्ट उहाँहरूलाई सम्मान गर्छौँ, तर अलिकति त्यतिको हाइटको नेतृत्वले कमसेकम नामाङ्कन क्लियर गर्दाखेरि मच बेटर। उहाँको डबल स्ट्यान्डर्ड यहाँ देख्छु मैले, त्यो डबल स्ट्यान्डर्ड नगर्नु भन्ने अपिल गर्छु। डिप्लोमेटिकली मेबी there right, तर ग्राउन्ड रियालिटी हेर्दा एकदमै रङ वेमा गइराखेको छ। त्यसले गर्दाखेरि अब यो आउने 2 गते जुन कोशी खारेजीको जुन आन्दोलन छ, यो एकदमै असन्तर्भि रहेको छ। यसले निर्दोष पहिचानवादी मित्रहरूलाई अङ्गभङ्ग गर्ने, घाइते बनाउने, मराउनेसम्मको आन्दोलन हो नि त। नेपाल सरकार त आक्रमक रूपमा आउँछ। यस्तो अवस्थामा आफ्नो पहिचानवादी शक्तिहरूलाई घाइते बनाउने, कुटाउने, मराउने यो खालको गेममा लिम्बुवान ब्रदरहुड जाँदैन। र लिम्बुवान ब्रदरहुड क्लबले अपिल पनि गर्छ कि यो समयमा स्पष्ट दृष्टिकोण दिन नसक्ने नेतृत्वले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। अर्को कुरा, अहिले कोशी खारेजीको जुन सङ्घर्ष समिति बनेको छ, यो अहिले सामाजिक संस्था मार्फत चल्दैछ, जबकि लिम्बुवानको इस्यु सामाजिक इस्यु होइन, it's political issue. त्यसैले पनि अब यो सामाजिक संस्था भन्दा पनि लिम्बुवान ब्रदरहुड मार्फत यदि सङ्घर्ष गर्यो भने यसले छुट्टै किसिमको सन्देश जान्छ, यो हाम्रो बुझाइ। त्यसले गर्दाखेरि यो 2 गते हुन गइराखेको कोशी खारेजीको आन्दोलनमा सङ्घर्ष समितिले स्पष्ट नाम नदिएसम्म हाम्रो कुनै किसिमको साथ सहयोग रहँदैन र त्यस्तो आन्दोलनमा, बेनामको आन्दोलनमा मान्छेलाई आउन आह्वान गर्नु पनि यो लोकतान्त्रिक अपराध, पोलिटिकल्ली अपराध। यसको निम्ति सबै नेतृत्ववर्गले यसको बारेमा गम्भीर रूपमा सोच्न पनि म हार्दिक अपील गर्छु।
हुन्छ, धन्यवाद।